नमस्कार सबैजनालाई। यहाँहरू जहाँ हुनुहुन्छ म आफ्नो ठाउँमा सुरक्षित हुनुहुन्छ होला भन्ने आशा र कामना सहित मैले हिजो आज भनौँ न अब केही दिन फेस गरिराखेको र फेस गर्नेवाला प्रश्न भनेको चाहिँ अब बजार के हुन्छ र हामीले अब सेलिङ गरेर निस्किँदा हुन्छ कि या होल्डमै बस्दा हुन्छ भन्ने रहेको छ हैन। यही विषय सबैभन्दा धेरै फेस गरेको छु भनेपछि यही विषयलाई सम्बोधन गर्न पनि पर्छ। यहाँहरू यो भिडियो पनि त्यही कारणले गर्दा हेरिराख्नु भएको छ। मसँग पनि लगभग यस्तै सब्जेक्ट म्याटरको हिसाबले जोडिनु भएको हो। देशमा के भइराखेको छ, अब के हुनेवाला छ भन्ने कुरा, अब भइराखेको छ भन्ने कुरा यहाँहरूलाई थाहा भइहाल्यो। दुई दिनको जेनजी प्रोटेस्ट अनि त्यसबाट सिर्जित जुन समस्याहरू, देशले के पायो के गुमायो भन्ने कुरा अब अलग बहसको विषय हो। त्यतातिरको बहस यहाँहरूलाई नै छाड्दै यो आजको भिडियोमा चाहिँ म योभन्दा अगाडि पनि विभिन्न देशहरूमा चाहिँ यस्ता घटनाहरू भएका थिए, त्यसले अर्थतन्त्रमा के असर गरेका थियो, सेयर बजारको त्यसपछिको दिनहरूमा यात्रा कस्तो भएका थिए, त्यस्तो कन्डिसनमा बेच्नेले कमाएका थिए कि किन्नेले कमाएका थिए भन्ने कुरा मैले बङ्गलादेशको उदाहरण, श्रीलङ्काको उदाहरण, त्यस्तै इजिप्टको उदाहरण यहाँहरू समक्ष मैले लिएर आएको छु। अनि योभन्दा अगाडि मैले आजभन्दा केही समय पहिला यो जब ग्रे लिस्टमा पर्यो नेपाल, त्यसपछि सेयर बजारमा कस्तो असर पर्ने रहेछ, अरू देशमा कस्तो इम्प्याक्ट परेको थियो, अब नेपालमा के पर्ला भनेर सेयर बजारमा गरेको विश्लेषणले चाहिँ मोटामोटी सेयर बजारको साइकोलोजी भनेको चाहिँ संसारभरि एउटै हो र त्यसको प्राइमरी प्याटर्न एउटै हुन्छ भन्ने प्रिन्सिपल अनुसार चाहिँ केही मिल्न गएको मेरो अनुभव अनुसार चाहिँ आजको यो भिडियोमा पनि म तिनै देशको यो प्रोटेस्टको समयावधि अनि त्यसपछि बजारमा देखेको टेक्निकल चार्टमा प्राइसको एक्सन अनुसार चाहिँ विश्लेषण गर्न गइराखेको छु। विषयवस्तुतिर प्रवेश गरौँ है त। पहिला सुरुमा तत्कालीन यस्ता किसिमका घटनाक्रमहरू भइराख्दाखेरि हामीले तत्कालै आजैबाट भोलि नैबाट फेस गर्न पर्ने समस्या भनेका चाहिँ अब एउटा इकोनोमीमा डिस्रप्सन त आइहाल्यो हैन, इकोनोमी एक्टिभिटीहरू डिस्रप्सन हुन्छ। यहाँ धेरै उद्योग धन्दा कल कारखानाहरू जलेका छन्, सरकारी जलेका छन्, प्राइभेट जलेका छन्। त्यहाँबाट अब आर्थिक गतिविधिहरूमा केही स्लोडाउनहरू हुने त्यो बाहिर पनि देखिया थियो विभिन्न देशमा र नेपालमा पनि त्यो देखिने सम्भावना छ है। अब जस्तै होटेलहरू जले, चन्द्रगिरी हाम्रै नेप्सेमा सूचीकृत भएको छ त्यो जलेको छ, भाटभटेनीदेखि लिएर हिल्टन होटेलदेखि लिएर धेरै होइन, त्यसले अर्थतन्त्रमा सकारात्मकता पार्दैन। अनि कन्फिडेन्सको लस अर्को कुरा, अब त्यो कुरा तपाईँको म च्याटमा देख्छु होइन, कन्फिडेन्स लस भएको कुरा उद्योगी व्यवसायीको इन्टरभ्यू हेर्दाखेरि देख्छु, धेरथोर मेरो आवाजमा पनि तपाईँ देखिराख्नु भएको होला होइन। माहौल एकदम नेगेटिभ छ र कहीँ न कहीँ हामी त्यो असुरक्षाको त्यो बादलको घेराभित्र चाहिँ हामी त्यो देखिन्छ होइन। अनि अर्को एउटा अहिले तत्कालको समस्या भनेको क्यापिटल फ्लाइटको प्रोभाबिलिटी ज्यादा हुन्छ र करेन्सीमा पनि प्रेसर पर्ने हुन्छ। किनभने फर इक्जाम्पल तपाईँ भोलि कुनै काठमाडौँमा बिजनेस स्टार्ट गर्न लागिरहनु भएको थियो, अब तपाईँलाई एक हप्ता अगाडिको माहौल र अहिलेको माहौलमा फरक महसुस हुँदैन त? डेफिनेटली हुन्छ नि त। त्यही भएर तपाईँले यो देशमा केही गर्छु भनेर सोचिराख्नु भएको साथीहरूको लागि जो आर्थिक गतिविधि व्यापार व्यवसाय गर्छु भनेपछि अब तपाईँको अब कुनै पनि परिस्थितिमा चाहिँ यहाँ जे पनि हुनसक्छ भन्ने किसिमको मान्छेहरूले चाहिँ बुझ्न सक्छन् र त्यसबाट क्यापिटल फ्लाइटको प्रोभाबिलिटी एकदम धेरै हुनसक्छ र हाम्रो मुद्रामा पनि केही प्रभाव पर्न सक्छ। फिस्कल स्ट्रेन हुनसक्छ, बजेट डेफिसिट पनि हुनसक्छ, किनकि अब सरकारको जुन रिबिल्डिङमा ज्यादा खर्च हुनसक्छ होइन, त्यसले गर्दाखेरि चाहिँ पुनर्निर्माणमा जुन बजेटले विकास निर्माणको काम हुनुपर्ने हो त्यही बजेटले थप नयाँ विकास हुनुपर्ने हो, त्यही बजेटले पुराना भइराखेको विकासलाई नै जस्ता तस्तै बन्न, हामी हिजो 5मा थियौँ भने अब 5मै फर्किन पनि हाम्रो धेरै धनराशि खर्च हुन सक्ने प्रोभाबिलिटी देखिन्छ। अनि एक्सटर्नल सेक्टरमा पनि अब टुरिज्ममा डाइरेक्ट इम्प्याक्ट परिहाल्छ। अब धेरै घटनाक्रम विकसित हुने बाँकी छ। विभिन्न देशहरूले नेपाल भ्रमणको लागि अब रोक्ने सम्भावना हुन्छ। अब यहाँको होटलमा बस्न असुरक्षित मान्न सक्छन्, यी लगायतका कुराहरू हुनसक्छ। र यो अहिलेको परिस्थिति त यति छिटो भइदियो कि यो कसैले पनि इमेजिन गरेको थिएन, इतिहासमै यस्तो भएको थिएन होइन। 19 जनाको ज्यान जान 19 दिनको आन्दोलन लागेको थियो पहिला, बङ्गलादेशमा केही महिना चलेको थियो, इजिप्टमा 2 वर्ष चलेको थियो, श्रीलङ्कामा पनि केही महिना चलेको थियो, 6 महिना वर्ष पनि लम्ब्याएको थियो। 2 दिनमा यति म्यासिभ क्षति र यति चेन्जेस हुन्छ भन्ने भएको थिएन। भनेपछि कति अनसर्टेनिटीका बिचमा प्लानिङ, प्रि प्लानिङ हुँदो रहेछ भन्ने कुरा होइन, त्यो देखिन्छ नि त। अर्को पब्लिक एसेट डिस्ट्रोइड भएको छ, यो कुरा मैले भनिसकेँ, त्यसमा बिलियन्स रकम खर्च हुन सक्छ। डिप्लोमेसी विकनेस अर्को एउटा अहिले तत्कालको लागि देखिन सक्ने समस्या हो। संवैधानिक सङ्कट त छँदैछ, अब नयाँ सरकार बन्दैछ, त्यो नयाँ सरकारलाई संविधानको कुन धाराले एप्रुभ गर्ला होइन। अब 7 दल र अहिलेको यो चेन्जेस बिचमा कन्फ्लिक्ट त डेफिनेटली देखिन सक्छ। भनेपछि पोलिटिकल इन्स्टेबिलिटी अझै लम्बिन सक्ने सम्भावना रह्यो। डिप्लोमेसी विकनेस यसै पनि पहिला कमजोर थियो, नेपालको पासपोर्टदेखि लिएर अरू धेरै कुरा कमजोर छ भनेपछि होइन, यहाँबाट थप इन्डिया, चाइना, आइएमएफ अनि विभिन्न डोनर्सहरूसँग चाहिँ आफ्नो लेभरेज गुमाउने र डिप्लोमेसी गुमाउने चान्सेस छ। करप्सन होइन, अब यो एन्टी करप्सन मुभमेन्ट हो, तर पनि मनी लन्डरिङको नयाँ उपायहरू अवलम्बन होला। अख्तियार जलेको छ, अदालत जलेको छ, भ्रष्टाचारका फाइल जलेको छ, दोषीले उन्मुक्ति पाउने चान्सेस छ होइन। अब यो त अब नि मनी लन्डरिङका नयाँ स्टेपहरूलाई खुल्ला हुन सक्छ यो बेलामा। क्यापिटल फ्लाइट भन्ने बित्तिकै त्यहाँ पनि भइहाल्छ होइन। ती कुराहरू पनि केही समयमै देखिन चाहिँ सक्छ है। अब की इकोनोमिक इन्डिकेटरहरूमा पर्ने प्रभावबारे मैले भनिहालेँ। जिडिपी स्लो डाउन हुनसक्छ र त्यसमा कन्ट्र्याक्सन हुनसक्छ। इजिप्टमा 2011मा 5%को ग्रोथबाट 1.8मा झरेको थियो। सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट इन्क्रिज गर्न परेको थियो। अब क्यापिटल फ्लाइट पनि जोगाउनु छ, त्यहाँबाट पनि ब्याजदर बढाउनु पर्ने चुनौती हुनसक्छ होइन। इन्फ्लेसन राइज हुनसक्छ र तिनवटा कारणले गर्दा इन्फ्लेसन राइज हुनसक्छ। एउटा करेन्सी डिप्रिसिएसन, त्यो कारणले गर्दा इम्पोर्टेड इन्फ्लेसन ज्यादा हुनसक्छ। अझै पनि सप्लाई चेनमा डिस्ट्रप्सन हुन्छ, किनभने अब प्रोडक्टहरूको हेर्नु, जे कुरा प्रोडक्ट हुन्थ्यो त्यो प्रोडक्ट नहुन सक्छ अबका केही दिनमा। त्यसले गर्दा श्रीलङ्कामा पनि तपाईँलाई याद होला फुडमा इन्फ्लेसन ज्यादा थियो होइन। अब सप्लाई चेन यो त्यसपछि सरकारी खर्च बढ्नाले पनि केही त्यहाँ ब्याजदर बढ्न सक्ने र इन्फ्लेसन बढ्न सक्ने चान्सेस हुन्छ। र स्टक मार्केट, यहाँहरूले पनि अब ध्यानपूर्वक स्टक मार्केटको मुभ के होला, आइतबार 11 बजे के गर्ने होला भनेर प्लान गरिराख्नु भएको होला। पोलिटिकल इन्स्टेबिलिटीले चाहिँ बजारलाई नेगेटिभ नै रियाक्ट गरेको चाहिँ रेकर्ड छ, तर त्यसको प्रभाव अल्पकालीन अनि मिड टर्मको लागि दूरगामी प्रभावबारे चाहिँ म अब हिस्टोरिकल चार्टसहित म केही एक्सप्लेन गर्ने कोसिस गर्नेछु। श्रीलङ्काको पनि एक्जाम्पल, जिडिपीमा सङ्कुचन नै भएको रेकर्ड छ, इन्ट्रेस्ट रेट बढेकै 7बाट 15 पुगेको रेकर्ड छ, इन्फ्लेसन 69सम्म पुगेको रेकर्ड छ, फुडमा त 90 कटेको रेकर्ड छ, स्टक मार्केटको तपाईँको यो नेगेटिभ नै इम्प्याक्ट छ होइन। अनि अर्को चाहिँ पहिलो पटक फरेन डेप्टबाट डिफल्टमा गएको छ श्रीलङ्का। बङ्गलादेशको तपाईँ 2% सडन डेमा त्यही तत्कालको लागि चाहिँ घटेको छ र लेटर अन रिकभर भएको छ। इजिप्टको पनि मैले एक्जाम्पल दिइहालेँ। अब चार्ट हेर्नतिर लागौँ। यो रहेको छ श्रीलङ्काको कोलम्बो स्टक एक्सचेन्जको यो टेक्निकल चार्ट र मैले जुन हाइलाइट गरेको यो जुन छ यो भनेको चाहिँ जो समयमा मुभ भयो त्यो है, र त्यो समयमा यहाँबाट सुरु भएको हो। त्योभन्दा अगाडि नै सुरु, अफिसियल्ली सुरु हुनु अगाडि नै केही बाछिटाहरू त आउँथ्यो नै, त्यसको पनि टेक्निकल चार्टले झलक दिइराखेको छ र लगातार बजार झरेको छ र तत्कालको लागि क्षति नै भएको छ। लेटर अन रिकभर हुँदै यही नै बाइङ अपर्च्युनिटीको रूपमा क्रिएट गर्दै आजको हो यो इन्डेक्स। आज हामी निकै नै, अब हामी भन्नाले श्रीलङ्कन इन्भेस्टर निकै नै कम्फर्टेबल पोजिसनमा छन्, हेर्न सक्नुहुन्छ। यो फेजमा अल्पकालीन क्षति डेफिनेटली भयो, दीर्घकालीन क्षति स्टक मार्केटमा भएको छैन। तर टेक्निकल चार्टले केही कुरा पहिले पनि थाहा पाउँछ भने जस्तै यहीँदेखि नै नेगेटिभ इम्प्याक्ट चाहिँ सुरु भएको छ। यो रहेको छ इजिप्सियन स्टक एक्सचेन्ज, करिब करिब यहाँबाट 51%सम्मको क्षति भएको देखियो, तर अहिले हाल हामी यो पोजिसनमा छौँ। त्यही बेलामा पनि ठुलो क्षति भएको टेक्निकल्ली देखिन्न, त्योभन्दा अगाडि नै चाहिँ बरु बजार नेगेटिभतिरै थियो भन्न चाहिँ सकिन्छ, तर जब अफिसियली स्टार्ट भयो तब भएको देखिन्न। यो रहेको छ बङ्गलादेशको ढाका स्टक एक्सचेन्जको टेक्निकल चार्ट, जहाँ त्यही समय हो जहाँबाट यो सुरु भयो र जब सुरु भयो बजारले पोजिटिभ रेस्पोन्स गर्यो केही महिना। यो 1 विकको चार्ट हो र हरेक पोइन्टहरू बिचमा 1 विकको फरक छ र later on sharply drop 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 हुँदै तल गएको देख्न सकिन्छ र त्योभन्दा अगाडि पनि तलै थियो, अहिले पनि तल छ र हाल चाहिँ हामी रिकभर भएर आइसकेको अवस्था हो। यो तिनवटाको इक्जाम्पल। अब के गर्दा हुन्छ भन्ने कुरामा जाउँ। आइतबार हामीले सेलिङतिर जाँदा होला कि बाइङतिर जाँदा होला कि भन्ने कुरा। अब हेर्दाखेरि सर्ट टर्ममै बजार यही सिचुएसनमा बढ्ने भन्ने कुरा ती देशको एक्जाम्पलबाट पनि देखिँदैन र हाम्रो साइकोलोजिकल एस्पेक्टबाट पनि देखिँदैन। थप क्षति चाहिँ बङ्गलादेशमा इन्स्ट्यान्ट रिकभर भएर थप क्षति चाहिँ पछि भएको देखिन्छ कि त अघि भएको देखिन्छ। भनेपछि अहिलेको हाम्रो टेक्निकल चार्ट अथवा अहिलेको हाम्रो सिचुएसनलाई कुन हिसाबले बुझ्ने त भन्दा जे घटनाक्रम अहिले भइराखेको छ नि हाम्रो सेयर बजारमा, त्यो कुरा भनेको चाहिँ केही समय अगाडिदेखि नै बजार नेगेटिभमा छ। अब हेर्न सक्नुहुन्छ इन्टरनेटले पनि प्रोपरली काम गरिरहेको छैन, धेरैको डाटा सेन्टर उड्या छ होइन। यो कुरा एकचोटि विकली चार्ट लगाउँछु म। यो कुरा प्राइसले न कतै एक हप्ता अगाडि नै थाहा त पाएको थिएन होइन। प्राइसले पहिलो लेभलको सेलिङ त यहीँबाट दिएको हो, हामीले खुलेर एनालिसिस पनि गरिरहेको हौँ त्यो त। दोस्रो लेभलको एनालिसिस यो पोजिटिभ क्यान्डल पछि पनि बजार नेगेटिभ भयो, दोस्रो लेभलको एक्जिट। भनेपछि अब सर्ट टर्मलाई अहिलेलाई अब यस्तो सिचुएसनमा जहिले पनि होल्डिङ गर्नै पर्छ भन्ने पनि छैन, बेचेपछि किन्न पाइन्छ। त्यो एङ्गलबाट तत्काललाई बजारबाट म निस्किन्छु पुनः किन्नतिर जान्छु भने पनि त्यो लजिकले पनि ठिकै गर्छ र सर्ट टर्ममा अझै पनि केही समय सर्ट टर्ममा त्यसले रिजल्ट दिन्छ कि जस्तो चाहिँ फिल भइराखेको छ होइन। अनि अर्को बजारमा कहीँ पनि, चाहे बङ्गलादेशमा होस्, चाहे इजिप्टमा होस्, चाहे श्रीलङ्कामा होस्, मैले अझ यहाँ चिलीको अनि त्यसपछि इन्डोनेसियाको पनि हिस्ट्री हेरेको थिएँ। बजारले अलरेडी डिस्काउन्ट गरेर गिरावट गरेको र केही समयको गिरावटपछि रिकभर भएको रेकर्ड छ कि। तसर्थ सेलिङ पछि पनि बजार ढुक्कैले तल जान्छ भनेर त्यो बस्नुपर्ने, नकिनिकन बस्नुपर्ने चाहिँ त्यस्तो चाहिँ देखिँदैन। सेलिङ गरिसकेपछि तपाईँको प्लान महत्त्वपूर्ण हुन्छ कि तपाईँको सेलिङले काम गरेन भने गर्नु चाहिँ हुन्छ के, होइन? सेलिङ गरेर पनि बजार केही दुई दिन मात्रै घट्यो, केही समय घटेन र पुनः बजार बढ्न थाल्यो भने हामी थप कम नबढेको सेक्टरतिर, फन्डामेन्टली राम्रोतिर हामी जम्प गरेर चाहिँ आगामी बुलिस र्याली रिक्याप्चर गर्नुपर्ने हुन्छ, जसलाई मैले यो घटनाभन्दा बाहेक पनि टेक्निकल एनालिसिस गरेर लामो समयदेखि त्यही कुरा नै एनालिसिस गर्दै आएको हो। र यो घटनाक्रमपछि पनि सेलिङ पछिको एक्सन चाहिँ ढुक्कले पैसा होल्ड गरेर बस्नुभन्दा मार्केटमै ज्यादातर त्यो तपाईँको क्यास होल्डिङले भन्दा पुनः बढ्दै गएमा त्यसलाई इग्नोर नगरिकन रिइन्ट्री गर्नेले नै जित्छ भन्ने कुरा त्यो अरू देशको इक्जाम्पलबाट पनि देखिन्छ। र बजारको यो दुई दिनको प्यानिक सिचुएसनलाई इग्नोर गरेर नर्मल एनालिसिस गर्ने हो भने पनि त्यो देखिन्छ। बाँकी रह्यो अब जस्ता तस्तै होल्ड गर्दा चाहिँ के हुन्छ? जस्ता तस्तै होल्ड गर्दा सर्ट टर्मको लागि केही क्षतिको प्रोभाबिलिटी हुन्छ, जसलाई तपाईँले एभरेजिङ गरेर मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो क्षमता छ र होल्डिङ क्यापासिटी छ भने त्यो पोजिसन फन्डामेन्टली राम्रो कम्पनीहरूको लागि अझै बेटर हो है। मेरो नर्मल एनालिसिस भनेको चाहिँ यही यो मन्थली टाइम फ्रेमबाट हजुरलाई मैले धेरै समयदेखि एनालिसिस गरेको हो र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल बजार बुल हो भन्ने कुरा मेरो बिलिभले भन्छ। अबको सिचुएसनमा चाहिँ यो ट्रेन्ड लाइन पनि रिस्क हुनसक्छ, होइन, रिस्क हुनसक्छ र त्यो रिस्क किन लिने त? आज 2%को रिस्क छ एनालिसिस अनुसार, थप 2% क्षति हुने, होइन, भोलि 4 हुँदै जाला, 6 हुँदै जाला, त्यो रिस्क किन लिने, पुनः किन्न पाइहाल्छ नि भन्ने हिसाबले चाहिँ तपाईँले सेल गर्ने हो, होइन। नर्मल कोर्स अफ एक्सन हेर्ने हो भने चाहिँ अब तपाईँ विभिन्न, त्यो पनि अब नेप्से हेरेर मात्रै हुँदैन होला, विभिन्न स्टक हेरेर हुन्छ होला, सेक्टर हेरेर हुन्छ होला, होइन। मैले यो जुन दुई दिन त अब मैले एक दिन त मार्केट एनालिसिस पनि गरिनँ र मैले रेगुलर मेरो युट्युबमा, फेसबुकमा, टिकटकमा मेरो कन्टेन्ट मैले छोडेको छैन। म लाइभ सेसनमा पनि थिएँ मैले केही दिन अगाडिदेखि। त्यहाँ ज्यादातर कम्पनीको एनालिसिस माग्नुहुन्छ साथीहरूले र त्यो एनालिसिस गर्दा धेरैजसो कम्पनीहरू सेलिङ सेटअप देखिया छ, कसैको मन्थली ट्रेन्ड लाइन ब्रेकआउट छ, कसैको लोवर ब्रेकआउट छ भनेपछि ज्यादातर कम्पनीले सेलिङतिर कम्प्याटिबल पनि देखिन्छ त्यो हिसाबले है। तसर्थ फन्डामेन्टली कमजोर कम्पनी छ, डिभिडेन्ड हिस्ट्री पनि छैन, क्यापासिटी पनि छैन, एकदमै धेरै मन्थली टाइम फ्रेमको आरएसआई नै 80-90बाट तल झरिरहेछ भने त्यस्तोलाई चाहिँ 50%, 75%सम्म चाहिँ अथवा कुनै कुनैको 100%सम्म पनि सेलिङ डिसिजन गरेर अहिलेको यो गिरावटको सम्भावनाको रिस्क चाहिँ टार्नु पर्यो। कुनै फन्डामेन्टली राम्रो कम्पनी छ, स्टक नै तोकेर, सेक्टर नै तोकेर भन्नुपर्दा ब्याङ्क र इन्सुरेन्सहरू छ, राम्रा माइक्रो फाइनेन्सहरू छ भने चाहिँ अब ज्यादातर एभरेजिङ पोर्टफोलियो रित्ताउने भन्दा पनि परीक्षणको हिसाबले 25%, 50%सम्मको मात्रै सेलिङ हो। त्योभन्दा बढीको सेलिङले तपाईँलाई ज्यादातर ठुलो बाइङ अपर्च्युनिटी नदिन सक्छ, किनकि यस्ता घटनाक्रमहरूबाट जे बजारमा इम्प्याक्ट पर्छ त्यो अल्पकालीन पर्छ के। बङ्गलादेशकै कुरा गर्नुहुन्छ भने भोलिपल्टै सार्प डाउन भएको थियो, पनि पर्सिपल्टदेखि त बजार रिकभर भएर माथि जान थालिहाल्यो। ल कमसेकम सेलिङ अवसर त हुन सक्यो नि त यो त, भनेपछि सम्भावना बजारमा त्यो पनि छ। लास्टमा मैले भन्ने कुरा त त्यही नै हो, टेक्निकल चार्टमा देखेको कुरा फाइनल भर्डिक्ट हो क्या इन्भेस्टरको। यहाँ यो सपोर्टमा छ, यहाँनिर सपोर्ट छ, त्यहाँनिर सपोर्ट छ भन्नै पर्दैन। सपोर्टमा आउँदैमा ठुलो कुरा हुने होइन। सपोर्ट ब्रेक गर्यो भने फियर के अरे त्यो लगानीकर्ताको आशा ग्रिड ब्रेक भएको भन्ने मान्नुपर्छ र हामी निस्किनुपर्छ। होइन बजारले रेसिस्टेन्स ब्रेक गर्दै गयो भने हामी पुनः इन्ट्रीतिर जानुपर्छ। अन्तिममा हामीले गर्ने चार्टलाई नै सुन्ने हो। चार्टलाई सुनेपछि यी विभिन्न नोइजहरू छ त्यो नै हामीले पत्याउनुपर्छ। त्यो नोइजहरू अभोइड हुन्छ। र पर्सि सन्डेको 11 बजेको प्लान के सुरुमा केही नेगेटिभ रियाक्स आउन सक्छ र केही गरी तपाईँले होल्ड गरेको स्टकमा नेगेटिभ सर्किट लाग्दिहाल्यो र तपाईँले सेल गर्न पाउनु भएन भने थप 10% भन्दा बढी त क्षति हुँदैन, तर कारोबार त 2 बजेसम्म हुन्छ, 3 बजेसम्म हुन्छ। भनेपछि केही बाउन्स ब्याकको बेच्ने नै भए पनि बाउन्स ब्याक कुर्न पर्छ 2 देखि 3 सम्मको लागि। त्यसरी चाहिँ प्लानिङ गर्नु होला है। अब अनेस्टली मैले तपाईँ भए के गर्नुहुन्थ्यो भन्ने शर्तमै भन्ने हो भने मैले चाहिँ मेरो पोर्टफोलियोमा त्यो नाफा खुम्चेको छ। फन्डामेन्टली राम्रा कम्पनीलाई एकीकृत गर्दै थप डब्लुसिसी घटाउनेतिरै मेरो ज्यादा ध्यान छ। हेरौँ के हुन्छ। म पनि फाइनल्ली यो ट्रेन्ड लाइन नै रिस्क देखियो भने बजार अनुसारै चल्ने मान्छे हो, टेक्निकल चार्टलाई नै सुन्ने मान्छे हो। मेरो भित्री इच्छालाई पनि म कहिलेकाहीँ कुल्चिदिन्छु। त्यो एउटा ट्रेडर भएको नाताले त्यो एउटा धर्म पनि हो, त्यही पालना गर्नुपर्छ। यहाँहरूको लागि अब एउटा कठिन परिस्थितिमा पनि हामीले बजारकै कुरा गर्नुपर्छ, किनकि हाम्रो सम्पत्ति त्यहाँ जोडिया छ होइन। अब देश जलिरहेछ, यस्तो भइरहेछ, उस्तो भइरहेछ, हामी चाहिँ बजारको कुरा गरिरहेछौँ। अब बजारको मान्छे हौँ, बजारकै कुरा गर्छौँ होइन। हामीले हाम्रो काम इमान्दारीपूर्वक गर्ने हो, अरूले अरूको काम इमान्दारीपूर्वक गर्ने हो। जसले जो जो रोल लिएर बस्नु भएको छ आफ्नो फ्यामिलीमा, सोसाइटीमा, कम्युनिटीमा, त्यही काम गर्ने हो। अनि हामीले हाम्रो कन्ट्रोलमा भएको चिजलाई एक्सनमा ज्यादा केयर गर्ने हो, न कि इमोसनल भएर होइन। यो भिडियो बनाउँदै गर्दा पनि केही फ्रेस भएँ। धन्यवाद धेरै धेरै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।